पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, अबको अनुसन्धानको राडरमा चाहिँ यति बेला पूर्व प्रधानमन्त्री प्रचण्ड पनि परेको भन्ने समाचारहरू बाहिर आएका छन्। उहाँहरू पनि यो देशबाट देश छोडेर बाहिर जान सक्ने र राजनैतिक शरण लिन सक्ने सम्भावना के रहन्छ?
होइन, भन्न सकिनँ, यो भन्न सकिनँ, किनकि अहिले दुईजनाको मुद्दाको सिलसिला बाहिर आएको त यो 23 गतिको घटना सम्बन्धी हो नि त, होइन? किनकि अब नयाँ मुद्दाहरू उठान भएको छ, मनी लन्ड्रिङका मुद्दाहरू उठान भएको छ। र मलाई के लाग्छ भनेपछि मनी लन्ड्रिङको फेरि तत्कालै उठेको मुद्दा हो नि त यो। यो बिचमा प्रारम्भिक अनुसन्धान गरेर प्रारम्भिक अनुसन्धानपछि अब डिटेल इन्भेस्टिगेसनमा चाहिँ यो थप इन्भेस्टिगेसनमा र अदालती प्रक्रियामा अगाडि बढ्ने कुरा मात्रै हो।
ओहो,
अहिले ठ्याक्कै किन भन्न सकिनँ भनेपछि पक्राउ पुर्जी त दुईजनाको हकमा माथि जारी भएको छ। अब उहाँहरूको हकमा पनि, किनकि पक्राउ पुर्जी जारी गर्ने भनेको त इन्भेस्टिगेसनभन्दा बाहिर यदि कुनै मान्छे छ, पक्राउ पुर्जी जारी गर्ने भनेको त या भागी जाने चार पाँचवटा आधारहरू हुन्छन् कि। यदि उहाँहरू देश छोडेर भागी जाने सम्भावना भयो भने या तपाईँको भएका जुन प्रमाणहरू छन् नि, प्रमाणहरू नष्ट गर्ने सम्भावना भएमा, यदि यो परिस्थिति आउँदैन भनेपछि उहाँहरूलाई बाहिर राखेर पनि अनुसन्धान गर्न परिस्थिति आउन सक्ला।
त्यसलाई नष्ट गर्ने।
किनकि फेरि केपी शर्मा ओलीको त फेरि हेल्थ रिजनहरू पनि त देखियो नि त, हेल्थ रिजनहरू पनि देखिरहेको छ, होइन? अब प्रचण्डज्यूको हकमा म किन भन्न सक्दैन भनेपछि अब पक्राउ पुर्जी जारी भएपछि त्यो अवस्था भनेको त्यो पछि कुन अवस्था डेभलप हुन्छ त्यो पछि मात्रै भन्न सकिने हुन्छ।
ए भनेपछि पूर्व प्रधानमन्त्री अथवा केपी शर्मा ओली आज रिहाई त हुनुभएको छ, उहाँ उपचारको बहाना बनाएर पनि विदेशमा जान सक्ने सम्भावना पनि रहन्छ त्यसो भए।
होइन, रहन सक्छ नि त। अब ट्रिटमेन्टको लागि बाहिर जान दिने होइन। अब पक्राउ पुर्जी जारी भइसकेको हकमा अब जस्तो प्रहरीले नियन्त्रणमा लिएर यदि अदालत कन्भिन्स हुन्छ भने या इन्भेस्टिगेसन गर्ने एजेन्सी कन्भिन्स हुन्छ भने उहाँले बाहिर पनि राख्न सक्छ, होइन?
हो,
या अदालत भोलिको दिन कन्भिन्स भयो भने उहाँले ट्रिटमेन्टको लागि बाहिर जान या ट्राभल गर्न सक्ने दिने भनेको त अदालतले हो नि त, अदालतले हो।
अदालतले।
र त्यो परिस्थिति पनि आउँछ कि अदालतले बाहिर जान दिन्छ कि, अब त्यो त भोलिको परिस्थिति मात्रै, अहिले चाहिँ भन्नै सकिनँ फेरि हुन्छ सर।
दर्शक प्रेम नमस्कार। आज हामीसँग पूर्व डीआईजी हेमन्त मल्ल हुनुहुन्छ। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्दैछौँ, किनभने केपी शर्मा ओली र रमेश लेखक यति बेला हाजिरी जवानीमा छुटी राख्दाखेरि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिलाई पक्राउ पुर्जी जारी गरिएको छ। यसले सङ्केत के देखाउन खोजेको? पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिलाई नेपालमा ल्याउन सकिन्छ कि सकिँदैन? सीआईबी मार्फत अथवा इन्टरपोल मार्फत अथवा सुपर्दोगी मार्फत ल्याउन सक्ने सम्भावना के रहन्छ? प्राविधिक कुराहरू रहन्छन् यसमा चाहिँ, दुईटा देशको सम्बन्धको विषय पनि रहन्छ। यी सम्बन्धले गर्दा जुन सम्पत्ति शुद्धिकरणको मुद्दा लागिरहेको छ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई नेपालमा ल्याउन सक्ने सम्भावना के कति छ र सहयोग गर्न सक्ने सम्भावना पनि के रहला? आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक यति बेला हाजिरी जवानीमा छुटी राख्दाखेरि चाहिँ यता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिलाई अदालतबाट पक्राउ पुर्जी जारी गरिएको छ। एक न एकजना व्यक्ति त हिरासतभित्रै रहने भए त पूर्व प्रधानमन्त्रीहरू, हजुरले कसरी हेर्नुभयो भन्नुहोस् त?
होइन, सबभन्दा पहिला त हामीले बुझ्नुपर्छ यो अनुसन्धानले टुङ्गेको होइन, अनुसन्धान सुरु हो, होइन?
होइन।
र अनुसन्धान सुरु गर्दाखेरि प्रहरीले उहाँलाई अब पक्राउ गरेर अगाडि बढाउनु पर्ने भनेपछि अदालतले के आधारहरू देख्यो, आधार देखेपछि उनीहरूले पक्राउ पुर्जी जारी गर्यो। अब नेपालमा भइदिएको भए यही पक्राउ पुर्जीले काम गर्थ्यो, तर उहाँहरू त नेपालमा हुनुहुन्न, उहाँहरू त विदेशमा हुनुहुन्छ। पहिला सिङ्गापुरमा हुनुहुन्थ्यो, अहिले थाइल्यान्डमा हुनुहुन्छ, होइन? थाइल्यान्ड भन्छु, हङकङमा हुनुहुन्छ अहिले।
हङकङमा हुनुहुन्छ।
हङकङ भने तापनि अहिले कहाँ हो त्यो पनि थाहा छैन, होइन?
ओहो,
अब यसको प्रक्रिया के हो भनेपछि यदि फैसला भएर सजाय तोकिसकेको भए रेड कर्नर नोटिस जारी गर्थ्यो होला, र अहिले टेम्परेरी नोटिस जारी गर्छ एउटा, होइन? अब रेड कर्नर गर्छ कि टेम्परेरी गर्छ, मलाई लाग्छ टेम्परेरी नोटिस जारी गर्छ होला। र रेड कर्नर नोटिस भनेको पनि पक्राउ पुर्जी होइन, यो त के हो भनेपछि नोटिस हो, जानकारी मात्रै हो यो, होइन? इन्टरपोललाई पठाइन्छ, नेपाल सिआइबीले हेडक्वार्टरले लेख्छ, हेडक्वार्टरको इन्टरपोल सेक्सनले इन्टरपोललाई पठाउँछ, इन्टरपोलले जति पनि मित्र यो के भन्छ यसका सदस्य राष्ट्रहरू छन् नि, सबै सदस्य राष्ट्रहरूमा यसले चाहिँ जानकारी गराइदिने हो।
मित्र राष्ट्रहरू।
र गराएपछि पनि अब हाम्रो फेरि प्रत्यारोपण सम्बन्धी हाम्रो कोहीसँग सम्झौता छैन, होइन? यो किनकि कोही नेपाली लुकिसकेपछि प्रत्यार्पण गरेर लिएर आउने पनि हामीसँग छैन। नभएकोले व्यक्ति आउने भनेको इमिग्रेसनले डिपोर्ट गरेर जति पनि आइरहेछ नि इमिग्रेसन डिपोर्टेसनबाट आइरहेछन् मान्छेहरू होइन। अब यहाँ पनि के हो भनेपछि नेपाल पुलिसले मानव हङकङलाई रिक्वेस्ट यो इन्टरपोलले जानकारी दिएपछि अब रिक्वेस्ट चाहिँ त्यहाँ जाने भयो र लिएर आउने प्रक्रिया चाहिँ त्यो पछि पुलिसले त्यहाँको प्रहरीलाई रिक्वेस्ट गर्छ र प्रहरीले उहाँलाई इमिग्रेसन मार्फत डिपोर्ट गरिदिने हो। तर उहाँको अवस्था र अरू जुन लिएर आएका छन् त्यसको अवस्थामा मलाई मेरो पर्सनली मैले अलिकति फरक देखिरहेको छु कि के फरक देखिरहेको छु भनेपछि किनकि ऊ सामान्य व्यक्ति होइनन् एउटा कुरा, र भोलिको दिन उहाँलाई फिर्ता पठाउने सिलसिलामा दुईवटा कुरा चाहिँ उठ्छ होला जस्तो लाग्छ मलाई।
के फरक देख्नुभयो?
त्यो सम्बन्धित जहाँ उहाँ हुनुहुन्छ त्यहाँ उहाँहरूले चाहिँ
हङकङमा बसेको भन्ने कुरा हङकङसँग पनि केही कुरा रिलेटेड जोडिन सक्छ।
होइन, त्योभन्दा पनि एउटा त के भनेपछि सुरक्षाको, नेपालमा गयो भने आफू कति सुरक्षित हुने, किनकि अब हामीहरू हेरौँ उहाँको घरमा आगो लगाइएको छ, कुटपिट भएका छन् होइन, र त्यो घटनापछि पनि घर जान नसक्ने अवस्था र बाहिर पनि सुरक्षित तवरले कति हिँड्न सक्ने कति नहिँड्न सक्ने, त्यसले गर्दा एउटा कुरा चाहिँ सुरक्षाको उठाउनुहुन्छ होला उहाँहरूले। र अर्को कुरा मलाई के लाग्छ भनेपछि फेयर ट्रायलको विषय पनि उठाउनुहुन्छ होला, किनकि हामी गएपछि ट्रायल त्यहाँ हुने ट्रायल चाहिँ फेयर हुँदैन र त्यहाँको ट्रायलमा हामीलाई विश्वास छैन भन्ने उठाउने सम्भावना मैले देख्छु कि।
भनेपछि अदालत उहाँ शेरबहादुर देउवा दम्पति नेपाल आउने भन्दा पनि नेपालको अदालत र नेपालका अदालती कानुन अथवा यो सरकारप्रति उहाँहरूको विश्वास नभएको कारणले गर्दाखेरि पनि उहाँ आउन चाहनुहुन्न त्यसो भए तत्काल चाहिँ।
मलाई त्यो होइन, चाहनु नचाहनु एउटा कुरा भयो, अब तुरन्त आफू खुसी पनि आउनुहुन्छ कि त्यो म भन्न सक्दैन, तर मैले हेरेको इमिडिएटली, किनकि उहाँहरू जुन किसिमले बाहिर जानुभयो र अहिले जुन किसिमको उहाँको प्रेस रिलिजहरू आइरहेछ नि सोसियल मिडियामा, नेपाल नआउन चाहनुको लागि त फेरि त्यहाँ बाहिर पनि त बस्ने आधार त चाहियो नि। बाहिर बस्ने आधार भनेको योभन्दा पहिला पनि अरू राष्ट्रका सुरक्षा के भन्छ राष्ट्रका राष्ट्र प्रमुखहरू पनि विदेश जाँदाखेरि यस्तै इस्युजहरू उठ्छन् कि फेयर ट्रायल, हामीहरू त्यहाँ गयो भने राजनीतिक प्रतिशोध साथ दिएकोले त्यो हामीहरूलाई चाहिँ फेयर ट्रायल चाहिँ हुँदैन। र अर्को हामीले हेऱ्यौँ भने तपाईँको सुरक्षाको इस्यु त छ नि त होइन, किन घरमा आगो लगाएको छ, कुटपिट भएका छन्, त्यसले गर्दा दुईवटा इस्यु उठेर उहाँहरू त्यति सजिलोसँग नआउने सम्भावना पनि देख्छु मैले।
छ।
तर अर्कोतिर के, अब यी चाहिँ एउटा कुरा भयो, सम्भावनाका कुराहरू भए, र अर्कोतिर के छ भनेपछि राज्यबाट लुटिएका जुन सम्पत्तिहरू छन् राजनीतिकहरू लुट्छन् नि, त्यसलाई फेरि सिरियस क्राइम पनि मान्छ कि बाहिरतिर सिरियस क्राइम माने तापनि जुन मैले अघि भने दुईवटा रिजर्भेसनका कुराहरू, यी रिजर्भेसनका कुराहरू भोलिको दिन के भन्छ उहाँलाई लिएर आउँदाखेरि ल्याउँदा खोज्दाखेरि यी दुईवटा कुराहरू चाहिँ उठ्छन् कि जस्तो लाग्छ मलाई।
ओके, भनेपछि शेरबहादुर देउवा नेपालमा आउनुभन्दा पनि राजनीतिक शरण लिएर बस्न सक्ने सम्भावना के कति देख्नुहुन्छ तपाईँले?
होइन, त्यही देखेँ मैले, त्यही देखेँ जुन मैले हो यो दुईवटा जुन इस्यु भनेको राजनीतिक शरण हो कि, किनकि उहाँले माग्ने भनेको राजनीतिक शरण हो।
राजनीतिक शरण लिएर बस्नुहुन्छ अब?
पाँच पाँचचोटि प्रधानमन्त्री भइसक्यो मान्छे, र अहिले अदालतले फैसला नगरेसम्म यो नेपालको सबभन्दा ठुलो पोलिटिकल पार्टीको सभापति पनि हो उहाँ, हो कि होइन?
ओ हो ओहो,
हो नि अहिले। र अर्को के हो भनेपछि उहाँको अब श्रीमती पनि, उहाँ पनि राजनीतिज्ञ हो, परराष्ट्रमन्त्री भइसकेको मान्छे, दुई दुईचोटि मेम्बर अफ पार्लियामेन्ट भइसकेको मान्छे होइन।
परराष्ट्र मन्त्री बनिसकेको।
त्यसले गर्दाखेरि के छ भनेपछि यदि डिपोर्टेसनको प्रक्रिया अगाडि बढायो भने उहाँहरूले यो दुईवटा कुरालाई अगाडि राखेर च्यालेन्ज गरेपछि त अरू उहाँहरू त्यहाँ बस्ने भनेको राजनीतिक शरण हो नि त
ओके, त्यसो भए यहीँ नजिक अलिकति इतिहास जस्तै जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला कुनै समय अगाडि क्यान्सरको बिरामी हुनुहुन्थ्यो।
कुराहरू
बीपी कोइराला, उहाँलाई राजाले अमेरिका उपचार गर्न जान दिनुभएको थियो भन्ने दृष्टान्तहरू पनि हामीले सुन्न पाइन्छ र पढ्न पनि पाइन्छ। ठ्याक्कै बीपी कोइराला जति बेला अमेरिकामा उपचार गर्न जानुभएको थियो, त्यस्तै घटना नेपालमा अहिले केपी शर्मा ओली पनि त्यसरी उपचार गराउनका निम्ति बाहिर जान सक्ने सम्भावना पनि त रह्यो नि त त्यसो भए त।
होइन, रहिरहन्छ। अहिलेसम्म अवस्थामा त के अहिले पनि के छ भने उहाँ बाहिर छुट्नु भएको छ।
ओ
अहिले पनि हामी हेर्ने भने आफू त बाहिर जान पाउनुहुन्न नि त उहाँ।
ओ
अहिले यदि बाहिर छुट्नु भएको छ भनेपछि अदालतले बोलाएका बखत उपस्थित हुने गरी भनेर छोडेको छ होइन। यो कन्डिसन के हो भनेपछि यदि अहिलेको अवस्थामा पनि यदि उहाँ ट्रिटमेन्ट गर्न बाहिर जानुहुन्छ भनेपछि अदालतको स्वीकृति चाहिँ उहाँले लिनै पर्छ कि लिनै पर्छ होइन। अब यसमा थपिने भनेको फेरि मनी लन्ड्रिङको इस्यु हो।
होइन, अदालतको स्वीकृति नलगेर पनि त बाहिर नै गएर राजनीतिक शरण लिन सक्ने सम्भावना पनि त रहन्छ। जस्तै हाम्रै चिन तिब्बतका जुन धार्मिक नेता दलाई लामा अहिले भारतमा शरण लिएर बसिराख्नु भएको छ, यही बङ्गलादेशको घटना हेर्दाखेरि के अरे हसिना चाहिँ अहिले भारतमै शरण लिएर बसिराख्नुभएको छ, हिजोलाई उहाँ चाहिँ यो हेर्दाखेरि त उहाँहरू पनि अब यसै गरी यो सरकारले सबैलाई अनुसन्धान गर्दै गयो, पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व मन्त्री सबैलाई चाहिँ अनुसन्धानको सुई उतातिर घुमाउन चाहेको खण्डमा त राजनैतिक शरण लिएर देशबाट भाग्न सक्ने सम्भावना त बढेर गयो नि त उहाँहरूको।
फेरि त्यसले गर्दा समस्या पनि आउँछ नि उहाँहरूको, किनकि उहाँहरूको त फेरि एउटा लिगेसी पनि छ। एउटा हामीहरू हेरौँ होइन, लिगेसी पनि छ।
ओहो।
जस्तै केपी शर्मा ओलीको तपाईँ कुरा गर्नुहुन्छ या प्रचण्डको कुरा गर्नुहुन्छ भनेपछि उहाँले त ठुलो पार्टी पनि चलाइराख्नु भएको छ नि त अहिलेको अवस्थामा। प्रचण्डको हामी हेरौँ, उहाँ त संसदमा पनि हुनुहुन्छ, अहिले संसदमा पनि हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेपछि अब यही कुरा दाउमा राखेर यदि बाहिर गएर बस्नुहुन्छ भनेपछि के पनि भन्न सकिँदैन। र उहाँहरूलाई हेर्दाखेरि उहाँहरू यही च्यालेन्जतिर लाग्नुहुन्छ जस्तो लाग्छ मलाई त।
भनेपछि उहाँहरू यो देश छोडेर बाहिर जान सक्ने सम्भावना अग्लो ठाउँमा छ।
अलिकति कम देख्छु। अब भोलि दिन उहाँ हिँडिदिनु भयो भन्न सकिनँ, अब मोटरसाइकल चढेर भागिदिनु भयो भने चाहिँ गर्ने के? योभन्दा पहिला पनि त यो 63को बेला जब त्यो बेलाका नेताहरूले खोज्दाखेरि सुजाता कोइराला पनि त मोटरसाइकल चढेर भागेकै हुन् नि त इन्डियातिर, थुप्रै नेता भागेको हुन् नि इन्डियातिर। अब त्यही अवस्थाबाट भाग्नुहुन्छ भनेपछि छुट्टै कुरा भयो त्यो। तर अहिलेको परिस्थिति अलिकति फरक किन छ भनेपछि अहिले गभर्मेन्ट त लेजिटिमेट गभर्मेन्ट हो नि त, जनताबाट चुनेर आएको गभर्मेन्ट हो नि त, यसले लेजिटिमेसी पनि पाएको गभर्मेन्ट हो नि त। अहिले भाग्दाखेरि राजाको जुन सत्ताकाल थियो नि त्योभन्दा अहिलेको अवस्था चाहिँ फरक छ कि, अवस्था फरक छ। तर मैले तपाईँलाई भनेको के भने चाहिँ अब शेरबहादुर देउवाजी जस्तै उहाँहरूको हकमा पनि के हुन्छ भने अहिले फेयर ट्रायलको इस्युजहरू उठाउन सक्छन् र सुरक्षाको इस्यु चाहिँ उठाउन सक्छन् कि उहाँले पनि।
जुन इस्यु उहाँहरूमाथि उठिरहेका छन्, जुन मुद्दा उहाँहरूप्रति आम जनतादेखि लिएर सबैले आशंकित गरिरहेका छन्, उहाँहरू यो मुद्दासँग लडेर आफूलाई चाहिँ चोखिने बाटोतिर चाहिँ किन नलाग्नुहुन्छ, उहाँहरू किन लाग्न चाहनुहुन्न खासमा चाहिँ?
फेरि प्रमाणित गर्न सजिलो छैन नि त। मनी लन्ड्रिङबाट समस्या के हुन्छ भनेपछि किनकि तपाईँले पहिलाको अवस्था र तपाईँको पछिको अवस्था, यो दुईवटा अवस्थाको बिचमा ट्याली गर्ने हो कि, किनकि यो बिचमा यदि तपाईँको जीवनस्तर उठेको छ र उठ्न पनि अकल्पनीय अवस्थामा उठेको छ भनेपछि त्यो प्रमाणित गर्न त्यति सजिलो हुँदैन। हेर्नुहोस् है, सजिलै हुँदैन। किनकि नेताहरूलाई त हामीले देखेका हौँ नि त, हामी त पञ्चायतकालमा जागिर खाएको, उहाँहरूको उठान कसरी भएको छ हामीले पनि देखेका छौँ नि त, जनताले पनि देखेका छन् होइन। र इन्भेस्टिगेसनले भोलि दिन के हुन्छ भनेपछि यही उठानलाई चाहिँ र जुन उनीहरूले कमाएको जुन सम्पत्ति छ त्यसको सोर्स खोज्ने हो कि, सोर्स खोज्ने हो। त्यो प्रमाणित गर्न त्यति सहज चाहिँ हुँदैन पनि होइन, सहज पनि हुँदैन त्यति। त्यसले गर्दाखेरि के छ भने तपाईँको च्यालेन्ज गर्ने जुन हामीहरू कुरा गर्छौँ नि, च्यालेन्ज गर्न सहज चाहिँ हुँदैन, एउटा कुरा त्यो हो। र अर्को कुरा के हो भनेपछि यी ठुला नेताहरू छन् नि, यो गणतन्त्रपछि हामीहरू हेरौँ तपाईँको यिनीहरू दम्ब पनि छ कि, मै हुँ हामी नै हौँ भन्ने छ नि जुन दम्ब, त्यो दम्बले पनि के छ भनेपछि उहाँहरूलाई जुन यो फेस गर्ने जुन कुरा छ नि, त्यो फेस गर्दाखेरि पनि त्यति सहज रूपले यो परिस्थिति स्वीकार नगरेको जस्तो पनि देखिन्छ कि राजनीतिक कारण भइदिएको भए त्यो अवस्था फरक हुन्थ्यो। किनकि अस्तिको घटना छ नि त, त्यो कता कता राजनीतिक पनि हो, यदि आपराधिक भने तापनि कता कता राजनीतिक हो होइन।
ओहो ओहो ओहो।
र राजनीतिकमा के हुन्छ भनेपछि तपाईँ त्यो फेस गर्दाखेरि पनि तपाईँले जवाब दिनुपर्ने धेरै कुरा हुँदैन कि। तर फाइनेन्सियल क्राइम त के हो भने तपाईँको करप्सनसँग जोडिन्छ, तपाईँले जुन सरकारी जुन सम्पत्ति छ नि त्योसँग जोडिन्छ, तपाईँले गरेका व्यक्तित्वसँग जोडिन्छ। त्यो भनेको फेरि अपराध भनेको अलिकति लाज लाग्ने अपराध पनि हो क्या। फेरि यो फाइनेन्सियल क्राइम भनेको त्यो त अलिकति तपाईँले भोलिको दिन जवाब दिँदाखेरि पनि जुन तपाईँले 24 गतेको लागि जुन तपाईँ जवाब दिन सक्नुहुन्छ नि, यतातिर जवाब दिन त्यति सहज हुँदैन फेरि।
23 गतेको उसमा जवाफ दिन अलिकति असम्भव रहन्छ।
होइन, 23 गतेवालामा तपाईँले सजिलो छ, त्यसलाई तपाईँले राजनीतिक प्रेरित पनि भन्न सक्नुहुन्छ। तपाईँ सत्तामा हुँदाखेरि भएका के भन्नुहुन्छ भन्न सकियो, त्यसलाई चाहिँ तपाईँले राजनीतिक रूपमा कता कता मोड्न सक्नुहुन्छ।
घटनाहरू भन्न सकियो।
तर घुस खाएर जो तपाईँले अकल्पनीय जुन कमाउनु भएको छ नि, त्यसमा चाहिँ के हुन्छ भनेपछि पब्लिकली पनि त्यसलाई सजिलोसँग एक्सेप्ट चाहिँ गर्दैन कि करप्सनका इस्युजहरूलाई त पब्लिकले पनि एक्सेप्ट गर्दैन नि त। त्यो पनि एउटा के हो भनेपछि फेस गर्न नचाहने या फेस गर्नबाट पनि जुन भाग्ने जुन हामीहरूको छ नि कारण चाहिँ त्यो हो जस्तो लाग्छ मलाई।
यो 35 वर्षको उहाँहरू राजनीतिकमा आउनुभयो। केपी शर्मा ओली 4 पटक प्रधानमन्त्री बन्नुभयो, प्रचण्ड 2-3 पटक हुनुभयो, शेरबहादुर देउवा 5 पटक बन्नुभयो, गृहमन्त्री पनि बन्नुभयो, आफ्ना श्रीमती आफ्ना छोरीहरूलाई मन्त्रीहरू बनाउनु भयो। शेरबहादुर के अरे केपी शर्मा ओलीका त आफ्ना सन्तान थिएनन्, उहाँले बनाउनु भएन।
तर यो लामो समयसम्म राजनीति गरिराख्दाखेरि चाहिँ उहाँहरूले यस्तो दिन आउँछ है, हामी पनि कुनै समय हिरासतमा, कुनै दिन हिरासतमा बस्नुपर्छ भनेर उहाँले सोच्नु भएको थिएन होला है।
मलाई लाग्दैन यो, किनकि यो लास्ट आवरसम्म र आजको डेटसम्म पनि हेर्नु भने उहाँहरूले चाहिँ यो कल्पना गर्नुभएको थियो जस्तो मलाई चाहिँ लाग्दैन कि यदि कल्पना गरेको भए यसरी खुलेआम जुन सम्पत्ति कमाएको छ नि त्यसलाई देखाउने काम पनि हुँदैन थियो जस्तो लाग्छ मलाई कि। जुन उनीहरूको लाइफस्टाइल भयो, उनीहरूको जुन हरकतहरू भयो, किनकि कोही हाम्रो जस्तै प्रचण्डजीको कुरा गरौँ न, जुन घरमा बसिराख्नु भएको छ त्यसको बारेमा सञ्चार माध्यमले पटक पटक लेखेको छ कि होइन, पटक पटक लेखेको छ।
ओ
उहाँहरूले चाहिँ यो कल्पना गर्नुभएको थिएन जस्तो लाग्छ मलाई, यति छिटो चाहिँ यो आउला या यति छिटो पल्टेला भन्ने कल्पना चाहिँ उहाँहरूले गर्नुभएको थियो जस्तो मलाई लाग्दैन।
उहाँहरू साँच्चीकै उहाँहरूले जनतालाई धोका दिनुभएको हो कि अथवा उहाँहरू चाहिँ आफ्नो पदमा पुगिसकेपछि त्यो पदको लोलप्तमा फस्नु भएको? उहाँहरू जनतालाई धोका दिएको।
जनतालाई धोका यो त तपाईँलाई जनताले तपाईँले जिम्मा दिएका छन्, तपाईँको पार्टीलाई विश्वास गरेका छन् र तपाईँले कहिले करिब करिब 2/3 बराबर पुगाएका छन्, कहिले तपाईँले फुल मेजोरिटी दिएका छन् या सबभन्दा ठुलो पार्टी बनाएका छन् भनेपछि जनताले विश्वास गरेको हो नि त। जनताले तपाईँलाई म्यान्डेट जुन उहाँहरूले चुनावको बेला जुन कुराहरू अगाडि राख्नु भएको छ नि त्यो त जनताले त्यसलाई स्वीकार गरेर त्यो म्यान्डेट दिएर इलेक्सन के भन्छ इलेक्सन जिताएको हो नि, त्यो पनि उहाँले फुलफिल गर्नु भएन। उहाँहरूले फुलफिल नगर्दाखेरिको अवस्था हो नि त यो। जनताको सन्तुष्टि भनेको के हो भनेपछि उहाँहरूले जनताको इच्छा या जनताको त्यसलाई फुलफिल गर्नुभन्दा पनि आफ्नै आफू र आफ्नो परिवार र आफ्नो आसेपासेलाई फुलफिल गर्नेतिर लाग्नुभयो कि। र यो परिस्थिति जुन आयो नि उहाँले सोच्नु भएको थियो जस्तो मलाई लाग्दैन, यति छिटो यो आउँछ होला जस्तो मलाई लाग्दैन।
आउनु चाहिँ आउँछ, तर यति चाँडो आउँछ भनेर नसोच्नु भएको कि अथवा हामीलाई कसैले पनि पछार्न सक्दैन, हामीलाई त हाम्रो दम्ब छ, हाम्रा कार्यकर्ता छन्, हामीले भनेका कार्यकर्ताले मानिहाल्छन् भन्ने त्यो दम्बले गर्दाखेरि पनि उहाँहरू
दम्ब, यो दम्ब शक्तिको दम्ब भयो, आसेपासे भए होइन। यो तपाईँले उसकै हेरे पनि हुन्छ कि फ्रेन्च क्रान्तिको छ नि त, लुई 14 र क्विन एन्टोनियोको छ नि त, त्यो बेला पनि यही थियो कि जनता आइसके रानीलाई थाहा छैन यो जनता के का लागि आएको थाहा छैन कि जनताले रोटी खान पाएका छैनन्। त्यो दरबारीले भन्दाखेरि रोटी खान पाएका छैनन् भनेपछि केक पनि किन्न सक्दैनन् भनेकी थिइन् रानीले। उनलाई बाहिरको अवस्थै थाहा थिएन कि बाहिर के भइरहेछ, किनकि आसेपासे पनि यदि खराब आसेपासेसँग तपाईँ घेरेर बस्नु भएको छ भने तपाईँले यथार्थता थाहा हुन्न कि। त्यसले गर्दा हामीहरू हेरौँ न, जस्तै राजाहरूको टाइममा पनि हुन त पछिको कालखण्ड चाहिँ फरक पनि भयो र त्यति खराब पनि भएन नि त। राजा वीरेन्द्रको टाइममा पनि बहुदलपछि पनि एउटा स्थान त उनले पाएका थिए नि त। उनीहरूले बुझ्थे कि आफू पनि जमिनमा जाने, बुझ्ने, कुरा गर्ने, जनतासँग भिज्ने गर्थे। तर अहिलेको यो गणतन्त्रपछि त के भइदियो भनेपछि बहुदलमा पनि केही हदसम्म ग्याप थियो, तर ग्याप चाहिँ कम थियो पब्लिकसँग। तर गणतन्त्रपछि तपाईँको जनता र जो नेताको ग्यापहरू चाहिँ एकदमै ठुलो भयो कि ठुलो ग्याप हो र त्यो ग्यापको बिचको कुराहरू चाहिँ उहाँले बुझ्न सक्नु भएन। र ठ्याक्कै अहिले मान्छेहरूले भन्छ नि ग्लोबल के भन्छ यो भूराजनीतिक अवस्था चाहिँ परिवर्तन, यो जुन हामीहरू अमेरिकाको कुरा गर्छौँ नि, अमेरिका त महाशक्ति हो, महाशक्तिबाट अमेरिका हट्छ तर समय लाग्छ भन्थे। तर एउटा युद्धले स्वाट्टै ब्रेक गरिदियो नि, अहिले ब्रेक गरिदियो नि, यो पनि त्यही अवस्था हो क्या।
ब्रेक गर्यो, हो हो।
मान्छेले कल्पना गरेकै हुन्न, तपाईँ शक्तिमा हुनुहुन्छ भनेपछि तपाईँ भोलि दिन त्यो अवस्थामा आउँछ तपाईँले कल्पना गर्नुहुन्न कि। रिटायरमेन्टको अवस्था पनि त्यही हो नि त। रिटायरमेन्ट हुने दिनसम्म पनि व्यक्तिले रियलाइज गर्दैन कि म रिटायर हुँदैछु भने रियलाइज गर्दैन कि। तपाईँले रियलाइज गर्नुभयो भनेपछि तपाईँले सहज हुन्छ, भोलिको दिन पनि आफूले व्यवस्थापन गर्नु सजिलो हुन्छ। यो तपाईँले रियलाइज गर्नु भएन भनेपछि हामीले धेरै कर्मचारीहरू पनि देखेका छौँ कि त्यो अहिले पनि पुरानो ब्यागेज बोकेर हिँड्नुहुन्छ पुरानो कर्मचारीहरू पनि। नेताको पनि त्यही हो, लास्ट आवरसम्म पनि उहाँहरूले चाहिँ रियलाइज गर्नु भएन कि कुराहरू
यो रियलाइज नगरेको कारणले गर्दा अझ उहाँहरूले दुःख पाउने दिनहरू अब सुरु हुँदैछन्।
छ त। किन छ भनेपछि यो गभर्मेन्ट भने तपाईँ 5 वर्षको म्यान्डेट भएको गभर्मेन्ट हो कि अहिले त 100 दिन पनि आएको छैन भन्नुहोस् त।
ओहो, एक महिना पनि राम्रो पुगेको छैन।
100 दिन नआउँदाखेरि एक महिना पनि पुगेको छैन भन्नुहोस् त।
ओहो।
एक महिना नपुग्दाखेरि एउटा घटना भयो, अब अर्को घटनाको छानबिन भइरहेछ। मलाई के लाग्छ भनेपछि जुन योभन्दा पहिला अनुसन्धान नहुन दिएका कुराहरू पनि छन् नि, ती पनि खुल्छन् होला, पोटलीहरू पनि बिस्तारै खुल्दै जान्छ नि त। अब योभन्दा पहिला पनि झापाको कुराहरू होलान्, व्हाइट बडीको कुराहरू होलान्, धेरै इस्युजहरू छन् नि त। एउटा इस्युजहरू हो र दर्जनौँ इस्युजहरू छन्, त्यो बिस्तारै बिस्तारै खुल्छन् होला।
बिस्तारै बिस्तारै खुल्दै गए, प्रमाणितहरू हुँदै गयो भने उहाँहरूको जेलको बसाइ जसरी उहाँ यो वृद्ध अवस्थामा एउटा आफ्नो घुमफेर गर्नुपर्ने भन्छ नि, धर्म कर्ममा विश्वास गर्नुपर्ने समय चाहिँ जेल जीवन बस्नु पर्यो भने आउने पुस्ताले चाहिँ उहाँहरूलाई कसरी सम्झिनु पर्ने?
बिल्कुल सम्झिन नि त। फेरि किनकि तपाईँले राम्रो काम गरेर तपाईँ जेल जानुभएको छ या जनता लगेर तपाईँ जेल जानुभएको छ भने तपाईँले सम्झिन्छन्। बीपीलाई सम्झिने कारण के भनेपछि त्यही हो कि बीपीको भाइलाई सम्झिँदैन नि, फेरि माथि सम्झे गिरिजाप्रसाद कोइरालालाई सम्झिँदैन।
हो, मातृकालाई सम्झिँदैनन्।
जब गिरिजाप्रसाद कोइराला तपाईँले टेन्योर हेऱ्यो भने लामो समयसम्म प्रधानमन्त्रीका व्यक्ति कसरी सम्झिँदैन भन्नुहोस् त?
ओहो।
गिरिजाप्रसाद कोइरालाको जन्मदिन पनि कङ्ग्रेसले मनाउँदैन भन्नुहोस् त। केही होला नि कारण, त्यस कारणमा नजाउँ हामीहरू होइन। त्यो बीपीलाई किन सम्झिन्छन् भन्नुहोस् त? जबकि छोटो समयको लागि प्रधानमन्त्री भए, लाइफ लङ स्ट्रगल गरे, दर्जनौँ पटक जेल गए, तर उनले सम्झिन्छन् किनकि लागि जनताको लागि गए उनी सम्झिन्छन् होइन। अब तपाईँ आफ्नै लागि जेल जाँदै हुनुहुन्छ, आफ्नो परिवारलाई जेल जाँदै हुन्छन् भनेपछि जनताले किन सम्झिने भन्नुहोस् त?
अहिलेसम्म उहाँहरूले जनताका निम्ति गरेको लोकतन्त्र हामीले ल्याएको, प्रजातन्त्र हामीले ल्याएको, गणतन्त्र हामीले ल्याएको गणतन्त्रमा तपाईँहरूले बोल्न पाइराख्नु भएको छ, तपाईँहरू आज हिँडडुल गर्न पाइराख्नु भएको छ भनेर उहाँका कार्यकर्ता र उहाँहरूले भन्ने गर्नुहुन्छ। आखिर आज प्रमाणित हुँदै जाँदैछ, प्रमाणित बिस्तारै जनताहरूले पनि थाहा पाउँदै गइराख्नु भएको छ। उहाँहरूले कसका लागि गणतन्त्र ल्याइदिनु भएको छ?
त्यो देखियो नि त। उहाँहरूले एउटा कुरा के बुझ्नु भयो भनेपछि गणतन्त्र ल्याएको या बहुदल ल्याएको ठेक्का चाहिँ उहाँले किन लिन पाउनुहुन्न भने बाटोमा मर्ने मान्छेहरू या घाइते हुने मान्छे या बाटोमा उफ्रेर कराउने मान्छेहरू त जनता थिए नि त।
हो।
अहिले ती जनता असन्तुष्ट छन् कि उहाँहरूले त्यो बुझ्नु भएन। उहाँले के सोच्नुभयो भने चाहिँ यो गणतन्त्र हामीले लिएर आयौँ, जस्तै प्रचण्डजीको छ नि 10 वर्ष क्रान्तिलाई उहाँले मजाले कथा कुथुकी भन्नुहुन्छ नि, उहाँले के बुझ्नु भएन भनेपछि उहाँको जुन 10 वर्ष जनयुद्धलाई सफल पार्नको लागि जुन हजार मान्छेहरू मरे नि त,
17,000 मान्छेको ज्यान गएको छ।
हो 17,000, अब त्यसमा उहाँका कमरेडहरू पनि होलान्, त्यो उनीहरूलाई चाहिँ बिर्सिनु भयो कि उहाँले के सम्झिनु भयो भनेपछि जे जति गरेका छौँ हामीले गरेका छौँ र त्यसको फाइदा पनि जस पनि हामीले लिनुपर्छ र त्यसको फाइदा पनि हामीले लिनुपर्छ भन्ने जुन विषय छ नि, त्यसले गर्दा चाहिँ यो दिन देख्नु पऱ्यो उहाँहरूले, अरू केही पनि होइन जस्तो लाग्छ मलाई।
जस मात्र लिनुभयो, अब जस्तै लिनु भएन नि।
अब जस हो त्यो बेला अब जस लिनु भएन, अब जस भने कि अब आयो, अब जस लिने पालो कि अब आयो, आएको यही हो, अरू केही पनि होइन।
अब जस लिने पालो अब आयो, अब आउँदैछ।
यो
ओके, अब अलिकति हामी अन्तर्राष्ट्रिय राजनीतिका पनि विषयमा कुराकानी गरौँ। यो इरान र इजरायलको अथवा अमेरिकाको यो एक किसिमको यो द्वन्द्व चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? अमेरिका र इरानको द्वन्द्व 2 हप्ताका निम्ति युद्धविराम भएको थियो भने पुनः फेरि युद्ध सुरु भइसकेको अवस्था छ, यसले के सङ्केत देखाउन खोज्ला?
फेरि राम्रोसँग देखिरहेको छैन मैले कि, किनकि एक के भएको छ भनेपछि पाकिस्तान अगाडि सरेर, हुन त अब चिन पनि अगाडि आयो नि त, चिनको पनि तपाईँले हेऱ्यो भने वाङ यीको ट्विटहरू हेऱ्यो भने पनि त्यसले चाहिँ धेरै कुराहरू प्रश्न गर्छ कि चिन नै रहेछ मेन, पाकिस्तानले मात्रै अगाडि सारेको उसले होइन। र वार्ता एक किसिमले गइरहेछ र उसले वार्ता गर्न खोज्दाखेरि गाजादेखि लिएर प्यालेस्टाइनदेखि लिएर लेबनानदेखि लिएर जति पनि क्षेत्रहरू छन् नि यो सबैले समेटेर चाहिँ उसले वार्ता गर्न खोजिरहेछ होइन। तर इजरायल मलाई के लाग्छ भनेपछि यो वार्तासँग ऊ चाहिँ सहमत छैन। यतातिर वार्ता भइरहेछ। हिजोको मात्रै हामीले हेऱ्यो भने लेबनानमा जुन स्ट्राइक भएको छ नि, यो 100वटा स्ट्राइक भएको छ 10 मिनटमा कि 100वटा स्ट्राइकले करिब 250 मान्छेको ज्यान गएको छ हो।
ज्यान गएको छ। ओहो।
त्यसले गर्दाखेरि के हो भनेपछि जुन किसिमले वार्ताहरू गइरहेछ नि, किनकि एकतिर हेर्ने भनेपछि जुन इरानले पेस गरेका जुन 10वटा जुन मागहरू छन् र ती मागमा कता कता अमेरिका सहमत भएको हो कि होइन कि कता कता सहमति देखाए जस्तो पनि छ। त्यो त सहमत हुने नहुने त टेबलमा बसेपछि मात्रै टुङ्गो लाग्छ नि त। तर ऊ चाहिँ सहमत देखिरहेको छ, इजरायल सहमत देखिरहेको छैन, किनकि इजरायलका आफ्नै एजेन्डाहरू छन् कि उसका आफ्नै एजेन्डाहरू छन् होइन, र उसका आफ्नै एजेन्डाहरू छन्।
इजरायल चाहिँ सहमत भयो।
यो भएपछि एजेन्डाहरू फुलफिल हुँदैन कि भन्ने पनि लाग्यो होला उसलाई। उसको त फेरि बृहत्तर इजरायल लगायतका क्षेत्रहरू छन् नि, उसलाई त पुरा लेबनानै खतम गर्नु छ, उसलाई पुरा गाजै खतम गर्नु छ, उसलाई त सिरिया खतम गर्नु छ, उसलाई त के भन्छ इजिप्टसँग छिर्नु छ, उसलाई फेरि तल के भन्छ साउदी अरबसँग छिर्नु छ, उसलाई त ग्रेटर इजरायलको छ नि त उसको एउटा जुन ध्येय छ नि उसलाई त्यो पूर्ति गर्नु छ। मलाई लाग्छ यो त्यसले गर्दा कता कता हिजो र आजको अवस्था हेर्ने भने जुन ट्र्याकमा जानु पर्यो त्यो ट्र्याकमा गएको देखिरहेको छैन। फेरि
यो ट्र्याकमा गइरहेको छैन, तर अमेरिकाले इजरायललाई सहयोग गरेन भने त इरानले नै इजरायललाई सिद्ध्याउँछ नि, होइन र? त्यो त शक्ति त देखियो नि त। अमेरिका इजरायल जहाँ चाहिँ उनीहरू दुईटा मिलेर इरानमाथि आक्रमण गरेका थिए, एउटै इरानले 9-10वटा देशमाथि आक्रमण गरेको छ। अमेरिकाले इजरायललाई सहयोग गरेन भने त ऊ आफै सकिने बाटोतिर अगाडि बढाएन।
होइन एउटा अप्ठ्यारो सिचुएसन। अहिले योभन्दा पहिला त हामी के भन्थ्यौँ भनेपछि इजरायल भनेको अमेरिकाको पिछलागो भने भन्थ्यौँ कि अहिले तपाईँले धेरै जस्ता विद्वानहरूको कुरा सुन्यो भने अहिले कस्तो देखियो भनेपछि अमेरिका इजरायलको पिछलागो जस्तो देखियो कि।
के कारणले होला यो?
इजरायल लबीले, यो के भन्छ ज्युज लबीले गर्दा, ज्युज लबीले किन तपाईँ यो के भन्छ उसको हेर्नुहोस् न, यो जुन ट्रम्पको इलेक्सनको बेला पनि 250 मिलियन डलर त एउटै ज्यू फ्यामिलीले दिएको छ उसलाई इलेक्सनमा, ट्रम्पलाई इलेक्सनको लागि।
ट्रम्पलाई।
ज्युज लबी एकदम बलियो छ, त्यसले गर्दाखेरि अमेरिकाले पनि तह लाउन सक्ने अवस्थामा चाहिँ अहिले पुगेको छ। त्यसले गर्दा यो मैले कति विज्ञहरूको हेरेको थिएँ, उनको भनाइ के छ भनेपछि इजरायल पिछलगु होइन कि अमेरिका चाहिँ इजरायलको पिछलगु हो। अमेरिकाले चाहेर पनि उसलाई चुप गराउन सक्ने अवस्था छैन र भोलि फेरि वार भयो भने के हुन्छ भने चाहिँ अमेरिका फेरि तानेर आउँछ, फेरि तानेर आउनै पर्छ अवस्था आउँछ, त्यो अवस्था देखियो कि
फेरि अमेरिका तानिएर आउँछ। अब यसरी तानिएर आएको अवस्थामा अमेरिकाको अस्तित्व सङ्कटमा पर्न सक्ने सम्भावना हुन्छ कि हुँदैन?
फेरि सम्भावना रहन्छ नि त। अब यसले के भएको छ भनेपछि जुन मैले त एउटा लेख पनि लेखेको थिएँ, अहिलेको वारले ग्लोबल जुन तपाईँ इकोनोमीमा पारेको असरको छ नि, केही समय पहिले लेख पनि छ मेरो एउटा होइन। हाम्रो एरिया मात्रै होइन त अहिले असर गरेको, महँगाइको हेर्नुहुन्छ तपाईँले, इन्फ्लेसनको कुराहरू हेर्नुहुन्छ भनेपछि यसले त अमेरिकासँगलाई त असर गरिरहेको छ। जुन मागा भन्ने जुन छ नि त यो ट्रम्पका समर्थकहरू, उनले विरोध गर्न थालिसक्यो, अमेरिकामा ठुलो विरोध भइरहेछ होइन। त्यसले गर्दाखेरि के छ भनेपछि अवस्था युद्धले अब अवस्था कहाँ पुऱ्याउने त्यो पनि भन्न सक्ने अवस्था छैन, फेरि
जहाँ पनि पुर्याउन सक्छ।
भन्नै सकिनँ कहाँसम्म पुग्छ अवस्था भन्न सकिनँ, त्यो पनि हेरौँ होइन। किनकि यस्ता चर्का युद्धहरूमा के हुन्छ भनेपछि युद्ध रोक्ने फेरि समय पनि लाग्छ कि, यो सहज छैन नि त। एक किसिमले रिटालिएट गरिसकेको अवस्था होइन, त्यसबाट एक ठाउँमा लिएर आउनु, फेरि एक ठाउँमा कुरा गर्नु त्यति सहज पनि हुँदैन फेरि। तर आशा गरौँ यो टुङ्गियोस् भन्ने मात्रै हो नि त, हामीले के भन्न सक्छौँ अरू त।
अमेरिकाले जसरी सोचेको थियो हामी 24 घन्टा अथवा 48 घन्टाभित्र त्यहाँको शासकलाई अन्त्य गरेर त्यहाँका जनताहरूले नै त्यो शासन सत्तामा परिवर्तन गरून् भनेर अमेरिकाले चाहेको थियो। अमेरिकाले सोचेको एउटा थियो, तर इरानमा देखियो अर्कै घटना। हिजो अस्ति मात्रै 48 घन्टामा सिद्ध्याइदिन्छु भनेको अमेरिका डोनाल्ड ट्रम्पले चाहिँ, तर जनताहरू मानव साङ्लो सहित उपस्थिति भए, त्यहाँका आणविक भट्टीहरूदेखि लिएर त्यहाँ सबैमा जनताले पनि त्यसलाई बचाउने कार्य गरे। यसले सोचेको जुन अनुरूप थियो डोनाल्ड ट्रम्पले चाहिँ त्यो अलिक फरक पाएको यति बेला।
त्यो एकदम फरक भयो। एउटा त यिनले बुझेनन् कि, किनकि तपाईँले इरान के हो बुझ्नुको लागि तपाईँले मध्ययुगीन इतिहास पढ्नुपर्छ कि, जुन मेडिभल हिस्ट्रीहरू भन्छौँ नि, त्यो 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 पढेपछि थाहा हुन्छ इरान के हो भन्ने थाहा हुन्छ। त्यो पछि मात्रै थाहा हुन्छ इरान भनेको के हो। इरान ठुलो सभ्यता, फारसको सभ्यता हो नि त, इरान त धेरै पछि भएको नि हो त, ठुलो सभ्यता भयो। इरानले कुन किसिमले राज्य गरेको थियो, इरानको राज्य कहाँसम्म थियो, इरान कहाँसम्म पुगेको छ, त्यो हेरेपछि मात्रै थाहा हुन्छ। र अर्को के छ, टेरेनको कुरा गर्ने हो भने, र हामीले एउटा कुरा के बुझेनौँ भनेपछि हामी कठमोलाको देश भन्छौँ नि, जुन नयाँ अयातुल्ला, जुन अयातुल्ला योभन्दा यो अयातुल्ला होइन कि जुन पहिलो अयातुल्ला छ नि, पहिलो अयातुल्ला आएपछि उनको सबभन्दा बढी फोकस केमा भयो भनेपछि शिक्षामा भयो कि।
योभन्दा अगाडिका
इरानको तपाईँ टेक्नोलोजी, टेक्निकल शिक्षामा एकदमै बढी उल्लेख गरेको छ, लगानी गरेको छ। र इरानको तपाईँले हेऱ्यो भने जुन यो लिट्रेसी रेट हेऱ्यो भने 90% रेन्जमा छ कि, लिट्रेसी एकदम हाई छ। लिट्रेसीमा तपाईँ टेक्नोलोजी, अहिले जति पनि टेक्नोलोजी वारको जुन जति जे जति ऊ भइरहेछ नि, त्यही भित्रकै जनशक्ति हो नि त। किनकि पछिल्लो फेजमा हामीले हेर्यौँ भने जुन देशको शिक्षाले जुन त्यहाँका मान्छेको लिट्रेसी बढाएको र त्यसले जुन राष्ट्रको प्रोडक्टिभिटीमा असर गरेको छ नि, मैले अध्ययन गर्दाखेरि दुईवटा देशमा मैले एकदमै ठुलो चेन्ज गरेको देखेँ कि, एउटा इरान, अर्को तपाईँले क्लोजली अध्ययन गर्नुपर्ने देश को हो भनेपछि यो ऊ हो कि के भन्छ, यो केमोडियाको तल छ नि त, भियतनाम हो।
कुन कुन देश? ए भियतनाम, भियतनाम, भियतनाम।
भियतनाम एकदमै ऊ छ, यिनीहरूले टेक्निकल उसलाई चाहिँ एकदम जोड दिएका छन् र त्यसले गर्दाखेरि के हो भने चाहिँ त्यहाँको पढाइ पनि भयो र बिचमा कता कता यिनीहरूले बिचमा मान्छेहरू छिराएर आफ्ना मान्छेहरू लगाएर उनीहरूले हल्का त्यहाँ डिभिजन पनि ल्याउन छोडे, खोजे। तर अयातोलाको मृत्यु हुन साथ के भइदियो, त्यहाँ ठुल्ठुलो मान्छेहरूलाई हान्न साथ के भइदियो भनेपछि सबै एक ठाउँमा आइदिए यिनीहरू।
यहाँ इरानबाट नेपालका नेता र नेपालका जनताले सिक्नुपर्ने कुराहरू चाहिँ के हो खासमा चाहिँ?
सबभन्दा पहिला त एजुकेसन, किनकि हाम्रो शिक्षाको ठुलो ऊ छ नि त, एउटा डिबेट हुन्छ नि त, हाम्रो ठुलो समस्या छ क्या शिक्षामा।
खाडल छ।
एउटा चाहिँ हामीले शिक्षा सिक्नुपर्ने हो होइन हामीले, अर्को त्यहाँको सभ्यता पनि सिक्नुपर्छ कि, किनकि हाम्रो यो साउथ एसियामा भाषाको कुराहरू होला, या कति तपाईँको कल्चरका कुराहरू होला, त्यो फारसी कल्चर र फारसी भाषाहरू धेरै छ क्या हाम्रो भाषामा, हाम्रो उसमा फारसी साहित्य पनि सिक्नुपर्छ हामीले। सबभन्दा ठुलो सिक्नुपर्ने भनेको तपाईँको हामीहरूले मलाई लाग्छ एजुकेसनै हो, एजुकेसनै हो हामीले सिक्नुपर्ने
शिक्षा नै पहिलो प्रायोरिटीमा राख्नु पर्यो।
हो। शिक्षा, त्यहाँको जुन शिक्षामा आमूल परिवर्तन गरेको छ र त्यसले जनता परिवर्तन छ नि, हामीले सिक्नुपर्ने कुरा त्यही हो जस्तो लाग्छ मलाई।
शिक्षा र अन्य कुराहरू जस्तै यहाँ चाहिँ धार्मिक कुराले पनि त्यत्तिकै महत्त्व राख्छ होला नेपालको अथवा आम जनतासँग र राजनीतिकसँग जोड्नका निम्ति चाहिँ। यो दुईटा कुरालाई जोडेपछि मात्रै आम नागरिकलाई चाहिँ खुसी पार्न सकिन्छ कि सकिँदैन, अथवा उनीहरूलाई जोडेर एक ठाउँमा ल्याउन सकिने आधार रहन्छ कि रहँदैन?
धर्मलाई पनि सकिन्छ, तर हाम्रो के छ भनेपछि यो साउथ एसियामा जब भारतमा हामीहरू हेर्ने भनेपछि धर्म जोड्ने चिज हो होइन, तर यहाँ त तोड्ने चिज भयो कि। भारत अहिले डरलाग्दो अवस्था पुगेको छ कि त्यो रोग चाहिँ यहाँ नआइदियोस्, डर एउटा त्यही हो नि त। त्यसमा चाहिँ हामी सचेत हुनैपर्छ। धर्म भनेको उन्माद होइन नि त। धर्म भनेको त के हो भनेपछि त्यसले अरू पनि जुन धर्म छ त्यसलाई पनि स्वीकार गर्ने हो नि त, स्वीकार गर्नुपर्छ, त्यो चाहिँ हामीले सिक्नुपर्ने हो होइन।
स्वीकार गर्नुपर्ने भयो,
तर त्यो कता कता फाटो ल्याउन खोजिरहेछ कि धार्मिक कुराहरूले धार्मिक उन्मादता बढाइरहेछ कि, त्यसको इक्जाम्पल त हामीले हेरौँ न, यो वीरगन्जमा भएको होइन, रौतहटमा भएको होइन, त्यो चाहिँ फेरि त्यतातिर गयो भने के हुन्छ भनेपछि धर्मले नाशतिर लाउँछ नि त।
नाशतिर लान्छ। भनेपछि त्यसको उत्तम विकल्प भनेको सिप र नेपालको माटो सुहाउँदो शिक्षालाई जोड्ने हो भने त्यसले नै नेपाली जनतालाई एक ठाउँमा जोड्ने काम गर्छ।
मैले गर्नु केही पर्दैन। हाम्रो यहाँका शिक्षा मन्त्रीहरू भए, हाम्रो शिक्षा कुरा गर्नेहरूले दुईवटा देशको इक्जाम्पल लिए हुन्छ कि क्याम्बोडियाको त उसको भियतनामको त मैले हेरेँ पनि, भियतनामको हेर्दाखेरि के छ भनेपछि जुन कलेजबाट जुन पास भएर बाहिर आउँछ नि करिब 60% देखिन्छ कि इङ्गेज भएको रोजगारीमा।
रोजगारीमा चाहिँ
रोजगारी भनेको जागिर मात्रै होइन नि त, रोजगारीमा इङ्गेज पनि देखिन्छ।
विभिन्न कामहरूमा चाहिँ
अर्को उनीहरूले बढी जोड दिएको टेक्निकल एजुकेसनलाई बढी जोड दिएका छन् कि यो भियतनाममा टेक्निकल एजुकेसन तपाईँले हेऱ्यो भने जुन बाहिर आएर खपत हुने जुन जनसङ्ख्या छ नि करिब 90% छ, 90% जनसङ्ख्याले रोजगार पाइरहेछन्। त्यो त इक्जाम्पल हो नि त।
इक्जाम्पल हो।
हो, त्यस्तै उता यो इरानमा पनि के छ, टेक्निकल एजुकेसनलाई एकदम जोड दिएको छ, चाहे त्यो इन्जिनियरिङ होला, चाहे त्यो मेकानिक्सको कुराहरू होला, चाहे त्यो मेडिकलको कुराहरू भए, धेरै एडभान्स छ है इरान यो मामलामा, धेरै एडभान्स छ।
भनेपछि इरान यति साह्रो बलियो हुनुको मुख्य कारण त्यहाँको शिक्षा र आम जनतालाई चाहिँ शिक्षासँग राम्रोसँग जोडेको कारणले गर्दा, त्यहाँको आवश्यकता के हो भनेर बुझेको कारणले गर्दा र 20 वर्षपछि पनि मेरो देश चाहिँ यस्तो रहन्छ भन्ने कुरा लामो भिजन भएको नेताको कारणले गर्दा।
हो, शिक्षा पनि हामीले खालि के हेऱ्यौँ भनेपछि खालि त्यो धार्मिकता मात्रै हेऱ्यौँ हामीले, धर्म मात्रै हेऱ्यौँ, अयतोल्लालाई मात्रै हेऱ्यौँ, तर उनले गरेका सुधार हेरेनौँ कि। यो ठ्याक्कै यो मोअम्मर कद्दाफीको पनि छ नि त, मोअम्मर कद्दाफीलाई भिलन बनाए होइन, किन मेरो आफन्त त त्यहाँ काम पनि गरेको नि त, त्यहाँ उनीहरू गभर्मेन्टको कन्सल्टिङ जुन छ नि, कन्सल्टिङ एउटा फर्म थियो, लिड गरेरै बसेको त्यहाँ होइन, मेरो आफन्त पनि बसेको त्यहाँ। उनीहरूले कुरा गर्थे कि मोअम्मर कद्दाफीलाई बुझ्नको लागि त्यहीँभित्र जानु पर्थ्यो कि, किनकि उसले एजुकेसन फ्री छ, मेडिकल फ्री, एजुकेसन फ्री, यदि हायर एजुकेसन पढ्न बाहिर जानुपर्छ भनेपछि र तपाईँमा चाहिँ कम्पिटेन्सी छ भनेपछि जम्मै विदेश पढाएर पठाउने सरकारले थियो कि। बिहा भयो, बिहा भएपछि तपाईँको घर छैन भनेपछि सरकारले घर दिने, भत्ता दिने, हामीले त्यो बुझेनौँ कि। हाम्रो के छ भनेपछि मोअम्मर कद्दाफीलाई भिलन बनायो र अयतोल्ला खुमेनीलाई के गर्यो भनेपछि कठौलाको रूपमा लियो कि हामीहरूले, तर त्यहाँभित्र उनले गरेका सुधारलाई हामीले बिर्स्यौँ कि। त्यो कुरा अहिले बाहिर, अहिले जनताले पनि त्यो कुरा बुझे, धेरैले बुझे, विश्वले बुझ्यो कि अहिले कुरा। अहिले त्यो कुरा कता कता डिबेट पनि भएको देखिरहेको छु मैले त्यो।
भनेपछि अमेरिका र इजरायलले गरेको आक्रमण भनेको सिधा अर्थमा त्यो देश बलियो हुँदै गयो। त्यो बलियो भएको कारणले गर्दा उनीहरूलाई इजरायल अथवा आफूभन्दा शक्तिशाली बनेको खण्डमा उनीहरूलाई डर भयो, त्यो डरको कारणले गर्दा उनीहरूले आक्रमण गरेका हुन्।
त्यति हो। यो गल्फ र मिडल इस्टमा हेऱ्यौँ भने, किनकि मिडल इस्ट यो गल्फमा हेर्ने भने उसलाई च्यालेन्ज गर्ने भनेको त खालि इरान मात्रै बाँकी रह्यो नि त। यदि इरान ध्वस्त भयो भने त त्योपछि त इजरायलले जे गरे पनि भयो, उसले जता खुट्टा ताने पनि हुन्छ, जता हात ताने पनि हुन्छ, जता जिउ राखेर चुते पनि हुन्छ कि उसले। किनकि जबसम्म इरान बलियो हुन्छ तबसम्म उसले चाहेका कुराहरू चाहिँ पुरा हुँदैन। त्यसले गर्दाखेरि के छ, उसलाई चाहिँ कमजोर गर्न खोज्ने कारण त्यही हो, अरू केही पनि होइन।
ओके, हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।